ल साथीहरू हेर्नु होला, यो हाम्रो कालिस्थानको दृश्य, कालिस्थानदेखि अलिकति मासतिरको दृश्य है यो। हेर्नु होला, यहाँ उखुबारी, यो गाउँ, तोरीबारी, यो गाउँ हेर्नु होला, तोरीबारी, सुपारीबारी, यो बाटो गयो भने ठ्याक्कै कालिस्थान निक्लिन्छ। हेर्नु होला, हेर्नु होला, हेर्दै गर्नु होला है। म यहाँको वरिपरिको दृश्य हजुरहरूलाई देखाइरहेको छु। यो बाटो हो, यो उँभो यहाँ गयो भने माथि बुधबारे निक्लिन्छ। यहाँ हेर्नु होला, यो सुपारीबारी, यहाँ ज्वरो पल्टाइरहेको छ यत्रो बडे मानको। यहाँ हेर्नु न साथी, यो साथीहरू यो कति कायदाले बनाएको रहेछ यो। यहाँ हेर्नु है, यो ठ्याक्कै यो पुल पनि भयो होइन, यो पुल पनि भयो, यो पैनी पनि भयो, सट्टसँगले यो पैनी पनि यहाँबाट भयो। अनि यहाँबाट तल जानलाई सिँढी पनि भयो, पानी धेर भयो भने यहाँबाट यताबाट यो साइडबाट आउँदा पनि भयो होइन। यहाँ पैनी पनि पानी घटङटङ कुदो, मान्छे यहाँ माथिबाट हिँड्न पनि भयो। यो चाहिँ कति कायदाले बनाएको रहेछ। यहाँ हेर्नु, यो बाँसगाडीभित्रको खोला रहेछ यो खोला। अब ट्याक्क बाढी आउँदा यहाँ माथिबाट जाँदा पनि भयो, यो पैनीमा पानी सलल पारी लाँदा पनि भयो। यो खोलो चाहिँ सरर यता बगेर जाँदो रहेछ, यी निकै गहिरो रहेछ। यहाँ फोहोरहरू पनि फाल्ने गरेको रहेछ। यो चाहिँ साह्रै कायदा, साह्रै राम्रो लाग्यो कि मलाई चाहिँ यो पैनी चाहिँ पुल पनि भयो, यता पैनी पनि भयो, ट्याक्कैसँगले बाँसगाडी यतापट्टि। यहाँ हेर्नु न साथीहरू, हिजो बेलुका 7 बजे हात्ती आएर यहाँ विध्वंस गर्यो कि, कोलाई खाएर च्याचुत बनाएर यहाँ चाहिँ धुली धङ्कटी गरेको दृश्य यहाँहरूले यो कोला भाँचेको, माडेको, खाएको देखिहाल्नुभयो। अब यता पनि बेलुकै बेलुकै 7 बजे हो, सुमु सुमु आए, मान्छेले थाहा पनि पाएन, भरे भरे चाहिँ थाहा पाए मान्छेले, हो हल्ला गरे, खेदाए। हेर्नु न,